नमस्कार। एउटा समुदाय जसमाथि पुस्तौंसम्म देशद्रोहको आरोप लाग्यो, तर के त्यो आरोप साँचो थियो? आज हामी यही तामाङ मिथकको गहिराईमा पुग्दैछौँ। के यो साँच्चै धोकाको कथा थियो कि एउटा सुनियोजित शोषणको? यो प्रश्नले हाम्रो इतिहासको बुझाइलाई नै हल्लाइदिन्छ। के तामाङ समुदायले साँच्चै देशलाई धोका दिएको थियो वा यो इतिहासको पानामा लेखिएको सबैभन्दा ठूलो झुटमध्ये एक थियो? ल, सुरु गरौँ त्यो ऐतिहासिक आरोपबाटै। आखिर यो आरोप के थियो जसले भन्छ तामाङ समुदायले नेपाललाई धोका दियो? यो कुरा कहाँबाट आयो र कसरी फैलियो?
मुख्य आरोप यही हो, तामाङहरू युद्धको बेला तिब्बतीहरूसँग आए र नेपालको विरुद्धमा लडे। सोच्नुहोस् त, यो एउटै लाइनले एउटा सिङ्गो समुदायको पहिचान र देशभक्तिमाथि कत्रो प्रश्नचिन्ह खडा गरिदियो।
तर के यो आरोप साँच्चै टिक्छ त, खास गरी समयको कसीमा? अब